डाक्टर गंगा लाल तुलाधर। यसपछि मान्य श्री जनकराज जोशी।
सम्माननीय सभामुख महोदय, यो नवम संशोधन विधेयकको सन्दर्भमा यसका केही सैद्धान्तिक आफ्ना विचारहरू राखिरहँदाखेरि म शिक्षा क्षेत्रमा अहिले भइरहेको गम्भीर षड्यन्त्रको म पर्दाफास गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले आजभन्दा 16 महिना अगाडि शिक्षा ऐन 8औं संशोधन गऱ्यौँ। त्यसमा हाम्रा थुप्रै असहमति थिए। त्यसका बावजुद पनि हामी एउटा महत्त्वपूर्ण कुराका निम्ति सहमतिमा जुट्यौँ। यो संसदले त्यो विधेयकलाई पारित गर्यो। 26,000 शिक्षकहरूको करिब 2 दशकदेखिको गाँठो परेर बसेको समस्या त्यसले समाधान गर्नको निम्ति ढोका खोलेको थियो। सम्माननीय सभामुख महोदय, आज 16 महिना बित्दाखेरि पनि सरकार नियमावलीसम्म पनि बनाउन नसकेर त्यो 8औं संशोधनलाई कार्यान्वयनमा ल्याउन नसक्ने तर केही गम्भीर षड्यन्त्रहरूको चक्रव्यूहमा फसेर वर्तमान शिक्षा मन्त्रीज्यूले अहिले नयाँ संशोधनको यो नाटक मञ्चन गर्नुभएको छ। यो अहिले विधेयक ल्याउने बेला होइन सम्माननीय सभामुख महोदय, यो नौं संशोधन ल्याउने बेला होइन। एउटा डाइनामिक, एउटा गतिशील शिक्षा मन्त्रीले त गर्नुपर्ने कुरा के हो भने एउटा कम्प्रिहेन्सिभ इन्टिग्रेटेड शिक्षा ऐन, सङ्घीय कानुन ल्याउनु पर्ने हो। यो जुन किसिमको कामहरू गरिँदैछ यसको अन्तर्यमा के छ भन्दाखेरि शिक्षकहरूले परीक्षा दिन भनेर परीक्षा केन्द्रमा जम्मा भइसकेपछि प्रधानमन्त्रीले ठाडो आदेश दिनुभयो, क्याबिनेटको बैठकमा शिक्षा मन्त्रीलाई दिनुभयो। त्यस पछाडि 3 गतेको परीक्षा 10 गते सरेको थियो भौधको, 10 गतेको परीक्षा पनि उहाँले अहिले चाहिँ अनिश्चितकालसम्मको लागि त्यसलाई सार्नु भएको छ। परीक्षा सरिसकेपछि अब निर्वाचनको आचार संहिता लाग्यो भनेदेखि सम्मान्य सभामुख महोदय, 26,000 शिक्षकहरूको समस्या समाधान हुँदैन। दशौं हजार शिक्षकहरू परीक्षा केन्द्रमा भाद्र 3 र 10 गतेको निम्ति जम्मा भएका थिए र तिनीहरूले अब परीक्षा कहिल्यै पनि दिन नपाउने खालको एउटा परिपञ्च कायम हुन खोज्दैछ। 8औं संशोधनको स्पिरिट अनुसार कमसेकम 10,000 भन्दा बढी शिक्षकहरूले फारम भरेर प्राप्त सुविधाहरू लिएर घर फर्कनका निम्ति तयार भएर बसिरहेको अवस्थामा वर्तमान शिक्षा मन्त्रीले त गर्नुपर्ने कुरा के हो भने सरकारबाट छिटोभन्दा छिटो र धेरैभन्दा धेरै पैसाहरू निकासा गराएर उनीहरूलाई गोल्डन ह्यान्डसेकको रूपमा बिदा गरिदिनु पर्ने त्यो काम गर्न सक्नु भएन। फेरि अर्को चक्रव्यूहमा फसेर दीर्घसेयु शिक्षकहरूलाई चाहिँ के भन्दाखेरि सेवाबाट सम्मानका पूर्वक चाहिँ उनीहरूलाई जाने खालको एउटा अवसरबाट वञ्चित गर्नुभयो। त्यति मात्र होइन, केही मान्छेहरूको अभिष्टता पुरा गर्नका निम्ति दशौं लाख शिक्षकहरू जो लाइसेन्स युक्त यो लाइसेन्सहरू लिएर युवाहरू बसिरहेका छन्, वेटिङ गरेर बसिरहेका छन्, नयाँ स्पिरिटको लागि तिनीहरूलाई पनि ढोका बन्द गरियो र शिक्षक आयोगलाई अहिले अपाङ्ग बनाइएको छ र शिक्षक आयोगलाई दबाब दिएर शिक्षक आयोग स्वयंलाई पनि अकर्मण्य बनाइएको छ। र त्यस कारणले गर्दाखेरि सम्मान्य सभामुख महोदय, यो नौं संशोधन विधेयक केवल यो एउटा आफूले गरेको अकर्मण्यता, आफूले गरेको गल्तीलाई ढाकछोप गर्नको निम्ति अर्को गरिएको महापाप हो सम्मान्य सभामुख महोदय। त्यस कारणले यसले समाधान होइन। यो विधेयक चाहिँ यही स्पिरिटमा अहिलेकै यथास्थितिमा पास गर्ने हो भने अरू धेरै शिक्षकहरू उनीहरू फेरि भद्रकालीमा अनसन बस्न तयार भएर बसेका छन्। त्यो कसरी रोकिन्छ, म त्यो प्रश्न गर्न चाहन्छु सम्मान्य सभामुख महोदय। समयको लागि धन्यवाद।